हेलो हाई नमस्ते साथीहरू, welcome to my YouTube channel Anita Pulung Rai भ्लगमा यहाँहरूलाई फेरि स्वागत छ।
यो
आज म अचानक छोटो भिडियो लिएर तपाईँहरूमाझ फेरि आइरहेको छु। खास त्यस्तो विशेष त केही पनि छैन, र पनि तपाईँहरूमाझ आइसकेको छु। लु
राख्नु भएको मैले दाजुले बजारमा देख्यो भने त्यो सुन्तलाको बनायो नि। कहाँ देखाउँछु?
तेरिका गाडीहरू पनि के साह्रो ढाइँ ढाइँ र ढुइँ ढुइँ पारेको हौ।
उहाँको खुट्टा
एक र कोही भात,
देमा तपाईँलाई है यो आमामा नि पर्खिन्छ है।
एक र कोही भात। चामल सक्नु लाग्यो।
देमाको त्यो उयो के त लसुन नलगाएको, आमालाई यो सुर्ती खाऊँ, साग खाऊँ, चक्लेट मिठाई खाऊँ।
यो बाबाले दिएको।
दिदीले दिइदिनु भएको। लु देमा अब खाजा साजा खाउँ है।
यो रिसिहालिसक्यो।
के अरे
लु सुरु गरौँ त है दिदीहरू, हामीले खाजा पाइहाल्यो, अब खानै पर्यो।
सुरु गरौँ गरौँ गरौँ। अब आज अब
खाने त हो।
अचानक भयो देमालाई पनि उँभो फर्किनु हुने है देमा।
ओदाबाट पाएँ फेरि ओदामा त।
त्यही त, जस्तो भएन त्यसले त अब
बिहान बेलुकै अब दुखिरहन्छ
त्यही त, यहीँ हाम्रो देमा नि अचानक बिमारी हुनु भएर मासतिरै घरतिरै जाने पर्नु भएर यो चाहिँ छोटो भिडियो बनाएको है मैले।
ओदाम छ कि छैन साथी? तल झारेको अस्ति ओदाम राखियो कि होइन? त्यो त राख्नुपर्छ, पछि चाहिन्छ।
सम्झनाको लागि मात्र।
अब हिँड्ने बेलामा अचानक खाजा खाएको भिडियो है साथी हो। म पनि बिहान पनि हतार हतार भयो, मेरो नि छोराको सानो सर्जरी छ आज, त्यसले गर्दा हतार हतार भयो। भरे पनि कतिखेर आउँछु, अब देमालाई मजाले भरे खाना खुवाउनु नि पाउँछु कि पाउँदिनँ पनि।
कता गएको नानी के
नानीको ऊ छ देमा अहिले 3 बजे। खानु नि बिस्तारै मुटु कलेजो हो,
मुटु कलेजो खाऊ न सुँगुरको।
खानु खानु, त्यसले बिसाउँदैन देमा।
बोसो छैन छैन।
काँक्रा चाहिँ एकदमै सुनेको सुनेकै नखानुपर्छ होला।
कान्छा अशेष
कहाँबाट है?
कता गयो कान्छालाई चाहिँ खै नल्याइदिएको तरकारीहरू।
मासु खाँदैन यस्तो
पल्लो खोल्दैछ।
केही सधैँ नानीहरू खाँदा मुटु कलेजो खाँदैन।
मुटु कलेजो।
अघि पनि दुख्दै थियो, तिमीहरू अझै छ जस्तो लाग्यो।
ए खाऊ खाऊ, हरियो परियो सकिएर पाँच सिमल पनि खुसिरी भएछ। भात त खाएको छ उनीहरूले।
उनीहरू भातै खाएको छैन रहेछ, हामी खाजा खाइसक्यौँ है देमा।
यो साग
मिठो हुँदो रहेछ यो साग त काँचै खानुपर्ने।
लौ।
ल
तेरीमा लाने।
राँगाको मासु,
अलिक मासुमा त काट्नु।
राँगा हो कि गोरु हो के हो त
बाबु
राँगा
छुटाउनु सकिएन। त्यत्रो
दसैँ पनि आउँछ होला, खाला नि खान्छ नि।
कोबा न
देव कहाँ आउँदो रहेछ?
उहिले नि दसैँमा होला देवाकोमा टिका लाउनु आएको दामा यत्रो यत्रो सुँगुरको खुट्टा उसिनेर देवाले दिनुभयो।
हाम्रोमा
अनि त्यहाँदेखि
काका तपाईँले चाहिँ यस्तो खानुहुन्छ?
के पो भन्नुहुन्थ्यो, हालले चाने दसैँ मोलो यत्रो यत्रो चोक्रै पो दिनुभएको छ त देवाले त। त्यो त अलिकति उटपट्याङ्गै गर्नुभएको होला हौ देवाले नि।
अहिले चाने कि हाले चाने भन्नुभयो देवाले भनेर भन्दै दियो, कुरा गर्दै थियो त्रेनको कुरा।
काँचो आलु त 500 हो।
ए दसैँ मलाई
दसैँ मलो हाले चाने कि हाले चाने भन्नु। देवाले साह्रै कटिङ गर्ने नि देमा।
सूत्रलाई त हातै पिल्साइदिनु भयो अरे नि। हरियो मकै भुटेर खानु हुँदै थियो अरे, अनि अलौटो मकै त आम्फु टाट्टे भन्नुभयो अरे। अनि यसरी एक मुठी निकालेर हातमा लगाउनु भयो अरे सूत्रलाई। अनि त हात त यसो ट्याक्कै बनाइदिनु भयो। कराउँदै थियो अरे सूत्रा त। हाम्रो साना बाउ त ज्ञान पनि नभएको, मलाई त हात पिल्साएको मारिहाल्यो नि जाने चाट्टे भनेर भन्नुभयो। मलाई त दुईवटा तातो मात्रै ल्याइदिनुहुन्छ होला भनेर भनेको त भरे त एक मुठी निकालेर हात चाट्टे भन्नुभयो। फम्मै लगाइदिएर त हात त ट्याक्कै यसो बनाइदिनु भयो।
अब म चाहिँ आलु दिनु।
म त मरिगएँ नै, आत्था कि आत्था सानो बाउ मरे कि मरे भनेर भन्छु, छोडिदिए त मर्नु ट्याप्पै बनाइदिएर सबैले मेरो हात पिल्सियो नि भनेर भन्दै कुरा गर्दै
अब म को हो यस्तो?
पङ्खाकै भनेर
यो त फिलिङ्गे रामेको रहेछ, रामेको छोरा के को नाम
हो। उनीहरू खैरे निक्लिन्छ त्यहाँबाट, भूमिको घरमा निक्लिन्छ। रामेको छोरा पनि पो यत्रो यत्रो बुढो पो भइसकेछ त नि।
अरूहरूको रहेछ नि।
अरे जनवरीको महिना होला।
रामेको।
भालुले जति पो कति छोड्दो रहेछ त।
भात खानु।
ढिलो पनि
गुलियो गुलियो मिठो पो लाग्छ हौ यो साग त मलाई त।
मिठो मिठो हुँदो रहेछ हौ।
पानी पानी हुँदो रहेछ। पाक्चोइ साग काँचो खान पनि मिठो हुँदो रहेछ। गुलियो हुँदो रहेछ टन्साको हो। आफू आफै थाल्दै हुँदो रहेछ नि।
कसो भएर बत्ती
यो भर्खरको हो कि भिडियो के हो, निकै खुइलिसक्यो।
पिल्सी गइसकेपछि यो भर्खरको महिना होला, केही छैन त नि हरियो परियो त।
असोजतिर मात्रै राम्रो हुँदो रहेछ हुने।
अँ
यस्तो बुढीको जस्तो
यो चक्लेटको नाम चाहिँ के होला कुनै नाम पनि थाहा छैन। यो चाहिँ विशेष भोजपुरबाट आएको, दिदीले ल्याइदिनु भएको है।
खानु चाहिँ खाँदैछु।
नाम चाहिँ थाहा छैन। मिठो चाहिँ साह्रै मिठो छ। गुलियो फेरि मलाई पटक्कै मन नपर्ने, गुलियोको जरै उखाल्ने मान्छे म होइन, त्यही भएर साह्रै मिठो छ। धन्यवाद नाना मिठाईको लागि।
आङखाङतिर हेर्दा उँभो उँभो माथि बसेको याद पो आउँछ हौ मलाई त।
कता हो त ऊ चाहिँ हाँस पोखरी चाहिँ यो पारीको फङ्ला हो।
औँला अँ पारिपट्टिको पाउँला
अन्त अग्लो डाँडा चाहिँ
अग्लो डाँडा माइङमा माइङको चुल्ली भन्छ त्यसलाई। उतापट्टि अग्लो डाँडा उतापट्टि देखिन्छ नि। देखाएन। साउने डाँडा के पो भन्छ हौ त्यसलाई त। हामी सबैभन्दा पल्लो छेउमा छ, उच्च छ।
घाँस पोखरी पहिला आउँछ कि साउने पहिला आउँछ?
हाँस पोखरी आउँछ।
दुईमा पनि जानुपर्छ त घाँस काट्नु।
घाँस काट्नु त होइन, मालिङ्गो तानेर कतिचोटि गएको छैन। त्यो घाँस पोखरी पहिले आउँछ आउँदैन त्यही मालिङ्गो। फेरि नै भात पकाउनु थाल्यो।
दाल होला नि त अहिले।
अहिले भात अहिले यसो पनि खाइसक्यो फेरि
ए बेलुकाको हो नि त त्यहाँ चाहिँ।
त्यो बेलुकाको पो त्यो।
अघि नै भिडियोमा बेलुकाको भात पकाउँदैछु भन्दै थियो नि।
भन्दा अघि त भइरहेको बेलुका।
मेरो यो त मेरो खानु सकिनँ भरे परिवारले चोखै छ खाओस् यिनीहरूले। दाँत पो भएन त मेरो त, हुँदै हुँदैन, चबाउनै चबाउनै हुँदैन।
हुन्छ जेमा जेमा चक्लेट खानु
चक्लेट पनि नखाउँ भन्छ, के गर्नु।
नखाउँ भन्छ। के भएको त हौ जेमाको भुँडी? किन होला नि त त्यसरी नखाउँ भनेको।
त्यही भएर सुनितालाई
खाउँ खाउँ के मनपर्छ खाउँ जेमा।
राखिएको थिएन, यस्तो डाक्लाको सकिन्छ अब।
भोलि त यतिखेर कहाँ पुग्नुहुन्छ जेमा?
कहाँ माग्दै माग्दै
रुँदै कहाँ पुग्नु त
किन रुनु त नि?
अब के गर्नु अब, फर्काएर मारिहाल्छ भुँडी दुखेको माथि।
हाँस्दै हाँस्दै जानु नि जेमा चाहिँ किन रुनु?
भन्छ रुँदै यो रास्ता पनि हाँस्नु पनि सुनेर नै।
जाब कि छैन भाइ आज पक्रिनुहोस्।
छैन हौ चक्लेट चाहिँ टन्नै तातो छ।
यहाँ जेमा
यो त छिर्दैन नि।
ओकेन पो रहेछ नि जेमालाई यो कि
के छ त कोही चाहिँ?
यो चाहिँ दाँतले भयो हुँदैन नै चबाउनु, अनि मासु खानु
खाइ पुग्दै आयो, मैले पनि थुप्रो पो खाने।
खानु डाक्ला सकियो अब तात तात मैले खाइछु नि।
मैले त म त यो त खाएकै छुइनँ, खाँदिनँ।
ल खानु न, मिठो छ जेमा।
पानी खानु नसक्ने मान्छेले यस्तो खाने।
हाम्रो पर्दैन यस्तो माम पारेर के के लगाएर कस्तो मिठो छ भन्दै खान्छ अन्त।
पानी
त्यतिकै
के के लगाउँछ र
काँचै कि पकाएको?
काँचो नै
ए के लगाउँछ?
के के तरकारीहरू के केहरू छन्।
अझ नि मासै पाकेको छैन,
के
सुकुटी सुरै भएको छैन। कति बजिसक्यो?
हुन्छ नि, उहाँहरूको त के ढुङ्गै त छैन। 1:30 भयो।
दुखेको माथि
धुप्दै गर्छ, धुवै धुवै खाइदिन्छ। जसो गर्दा नि हुँदैन नि। जसो गर्छ नि। आमा अर्कै हो त।
मलाई त भुँडी अहिले भात खाँदैछ, अहिले फेरि उठ्यो।
हेलो।
एमा खानु न हन,
खाँदैछु भन्छ
ल अरे तातो।
केही खानु भएन त जेमा।
खाँदैछु नि।
ए ल ल, ऊ चाहिँ ऊ नि त।
खानु है खानु, खानु बल गर्नुपर्छ।
धेरै है
ए
पर आइरहेको यस्तै बिरालो पो त अर्को,
कहाँ?
पोक्चे पोक्चे भुट्टे भुट्टे परेको।
योभन्दा ठुलो।
यहाँ हाम्रोमा?
त्यहाँ आइरहेछ त बस्तीमा, बस्तीमा यस्तो टाउको पनि। तर यो त त्यहाँ गर्ने भन्दा
ल
खानाहरू पकाउनु पर्यो भनेदेखि फोन गर।
अब कतिखेर हुन्छ अब हामी आउनु न।
ढिलै हुन्छ कि छिटै हुन्छ कि आत्तिएर मर्छु होला भनेको, धन्न सुजलले आउँछु भनेर अलिक आँट हुन्छ कि।
त्यही त एकजना मात्रै त, म त के म पनि जाउँछु भनेको थिएँ, दिदी एकछिन तँ पनि जाउँछु अघि गर्नु धेरै
एकजना मात्रै त अपरेसन भनेपछि अलिकति नर्भस भइहाल्छ नि।
त्यही त डरैले नै उयो गरेको छैन धन्न।
राम्रो भयो त भइहाल्यो, त्यो केही तलमाथि भयो भने आधामा।
कस्तो यसो गर्दाखेरि चल्छ, यताउति गर्छ कि यतै ठाउँपछि भन्छ त्यो गाँठो।
खै को हुन्छ नि यताउता सर्छ कि सर्दैन। कपाल खोल्न कुटुटु भइरहेछ।
यसो हेरौँ त कान्छाको घाउ कस्तो छ,
यत्रो छ बोजू।
चल्छ कि चल्दैन?
चल्दैन बोजू।
चल्दैन, केही हुँदैन,
म त डराएको छुइनँ बोजू।
नडराउनु, नडराउनु, सुई लगाइदिन्छ, मासु मार्छ, अनि त्यो काटेको पनि थाहा पाइँदैन।
मलाई मात्र। हजुर।
नडराउनु,
खै के भन्छ
नडराउनु है, नडराउनु।
त्यो गाँठो निकालिदिन्छ, थाहा पाइन्छ।
मलाई त निस्किँदा म त इमर्जेन्सीमा भर्ना भइरहेको त्यहाँ ढलेर।
नडराउनु, त्यो गाँठो त हो, गाँठो यसो निचोरेर निकाल्छ अनि सिलाउँछ।
त्यस्तो सानो त होइन हौ।
साग टिप्ने ए
के राम्रो साग हो नि, कलिलो न कलिलो।
यो त फितो नि एउटै छैन होला हौ,
तपाईँको भिडियो कहिले एन्ड हुन्छ है अब?
लौ हेर, साँच्चै नै
सुर्ती जस्तो।
सुर्ती जस्तो।
कति राम्रो सागहरू कलिलो न कलिलो। रक्सीसँग
रक्सीसँग लिनु सुजल हुँदै आउँछ होला। त्यो बिरालो पो के बुटपुसी मारिहिँडेको नि राम। अब छिटै बा भइहाल्छ बा आइहाल्थ्यो, छिटै भइहाल्यो भने जाइहाल्थेँ, ढिलो भयो भने चाहिँ अब
फोन गर्नु, ढिलो भयो भने फोन गर्नु।
अब हामी जान्छौँ। ल साथीहरू, आजको मेरो भिडियो यहीँ म अन्त गर्छु। अब म नानीलाई लगेर हस्पिटल जानुपर्ने। अब देमासँग भिडियो बनाउनु पनि अब अहिले केही समयको लागि यति नै होला। पछि भेट भयो भने फेरि सँगै देमालाई लिएर आउनेछौँ। देमासँगको भिडियो चाहिँ यही यसपालिलाई चाहिँ लास्ट हो। सबैजनाले हेरिदिनु होला हाम्रो भिडियो। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। Thank you for watching. Bye.